ल गुराँस अब एउटा लौरो त पक्रिनै पर्यो, अनि घरतिर चल्दिन लाग्यो हामी चाहिँ। अब चाहिँ तलसम्म चाहिँ अब यो बाटो डोबा के भन्छ गोरेटो बाटो त हिँड्न पर्यो, अलि तल गएर चाहिँ गाडीमा गइन्छ। ड्राइभर दाइ चाहिँ आउँदै हुनुहुन्छ अहिले, एकछिनमा आउनुहुन्छ होला। केटाहरू माथि आउँदैछन्, अब घरतिर लाग्नुपर्छ। यहाँ माथि मेन देखिने फुल भनेको चाहिँ यही तिनवटा हो, अनि तिनवटा होइन, गुराँसको त धेरै थरी थरीको छन्। ल अरू यस्तै छ। हस् त धन्यवाद, नयाँ वर्षको सबैलाई शुभकामना, हार्दिक मङ्गलमय व्यक्त गर्दछु। ल अब यस्तो खङ छ, खङ कहाँ हो कसो हो केही थाहा छैन। ओइ बवाल छ बवाल भ्यू। ल हस् त धन्यवाद साथीहरू, टिकटकमा फलो गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, अनि युट्युबमा चाहिँ सब्सक्राइब गर्नु, भिडियोहरू हेर्दै गर्नु। अब केही छैन, अब मेमोरिजको लागि बनाएको। ल अहिले चाहिँ लाइज है केटा, चक्करै लाउन लाग्यो भोसडी। ल हामी चाहिँ अहिले अर्को बाटो फर्किन लागेको के, अघि नै भन्छु भनेको थिएँ मैले, भिडियो इन्डिङ गरिसकेँ तर फेरि केही भएन। अर्को बाटो हामी चाहिँ जान लाग्यो। माथिसम्म त अब भर्खरसम्म झरेको बाटो त एक्सट्रिम डेन्जर थियो बाबालाई, वर्ल्ड डेन्जर जस्तो के, वर्ल्डमै नभएको डेन्जर टाइपको बाटो जस्तो थियो यार, साइडको भेजा थियो। यहाँ चाहिँ यस्तो बाटो बनाएको रहेछन्, यस्तो ठाउँमा आएर बाटो बनाउने भनेको त आमामा है, सही हो। ल हामी चाहिँ अर्को बाटो जान लाग्यो, अब के हुन्छ अब हेरौँ बाटोमा। You can see सेतो गुराँस, सेतै देख्यौँ होला तपाईँहरूले नि। अब यो गुराँस सेतै हो, यो टिप्नै गइएन। यो त हिँडेर थाक्दा चाहिँ थाकेँ भन्न नपाउने, अनि हेरेर फोटो खिचेर भिडियो बनाएर चाहिँ ल म थाकेँ भन्ने चाहिँ कोही नै हुन्न होला पक्कै पनि यहाँ आयो भने यार। यस्तो बल लभली छ, लभली, डेन्जर नै डेन्जर छ फेरि। अब यो भेग भ्याइयो कि अब अर्को बाटो, ए भ्याउन्न त्यहाँसम्म त। केटाहरू पछि पछि आउँदैछन्। ल यताको भिरको अन्तिम भ्यू। यहाँ अगाडि एक्सट्रिम पहिरो गएर चाहिँ बबालै भएको रहेछ, डेन्जर। अबि अबि my God, बाटो चाहिँ यस्तो सही रहेछ, तर घरि तल घरि माथिमा कसम यार साइडको रहेछ। बिहान त्यत्रो तल झरेर फेरि माथि उक्लेर फेरि तल झर्दा फेरि माथि उक्लिँदा त फोटोहरू लोड खिच्यो, त्यतै हेर्नु होला, फोटोहरूमै मजा गर्नु होला। यहाँ नि एउटा तलदेखि झर्दा ए माथि आउँदा होला पूजा गर्ने ठाउँ। क्या मिठो हावा लागेको। को गाइजहरूले यहाँ यस्तो घरै बनाएको रहेछन्, यहाँ पूजासुजा गर्ने होला कि सायद। फाइनल्ली गुरुजी चाहिँ यस्तो छिटो झर्नु भएछ कि पुरै रकेटको तरह निकाल गए भने जस्तो यस्तो छिटो भेटाइदिनु भयो हामीलाई। उहीँ माथि हुनुहुन्छ हामी आउने बेलामा चाहिँ। अब यी गुरुसँग अघि अघि पछि पछि जाँदै गाडीसम्म जाऊँ, अनि त्यसपछि क्या होगा देखा जाएगा। अब यो ढुङ्गा भन्छ भने त यो त यत्रो ठुलो छ नि हामी। ए यहाँ माथि त कहाँ हो, यहाँ माथिबाट त अझै कति माथि पुग्ने फेरि होइन। बाटो चाहिँ यस्तो ओह्रालो ओह्रालो जङ्गलको बाटो बवाल छ।
Yeah, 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 yeah. Wait a minute, get it how you live it.
अरे आफै स्टप भयो यार।
And chosen when we standing on business, I'm a
अघि नै भनिसक्यो यो बाटोमा चाहिँ तराईतिर बस्ने विदेशीतिर बस्नेहरूको चाहिँ नआए नि हुन्छ, खुट्टा काट्ने मान्छे नआए नि हुन्छ। ए यस्तै छ नन स्टप त भिड सकेर अब जङ्गल आउन लागिसक्यो। ए हामी त्यहाँ माथिदेखि आएको, ए यस्तै पर्छ लागेको बाटै बाटो भेजा। ए ओह्रालो सकिने नामै लेखेन, भिड पनि सकिन्न, भेजा भइसक्यो भेजा। ओह्रालो झरेको।
खाएर बागमा के के छ सबै सकाएर, सामान टल्काएर टक्क सल्काएर, बिटमा चक्कु छ गीत घन्काएर, बज्न दे बज्न दे यङजीलाई अब यहाँ बज्न दे, बग्न दे बग्न दे मेरो लहरसँगै सबलाई बग्न दे। गरेको बागमान मेरो दाइ मुजी फेरि बागमान, ठाउँमा त हाम्रो नि चल्छ नि, देखाउन मन लाउँदैन मुजी दागमान, म गर्दिन काटमार तर रक्सी धोकेपछि माटमार, के रे मुखसँगै हात पनि चल्छ नि, हातलाई देखेपछि गर्दिन टाप एन्ड टाप, खाएको छु कसम म गर्दिन पाप, मम्जीले भन्छ न डाँट, म गर्दिन ठुला बात, तर सानैदेखि के को थिएन अभाव, म ट्रिपमा आएछु जग्गा पनि फेसमा सबको उतार्छु न काम, काम गर्दा पार्दिन दम।
हट। ए झन् तल तल झन् भेजा रहेछ र माथि हेरेको छ।
यस्तो बाटो मोस्ट फकिङ डेन्जरस छ। ल फाइनल्ली हामी चाहिँ बाटोमा आइसक्यो। अब सिधै गाडीमा भएर गाडीमा पुगेर चाहिँ भेट्नुपर्छ। ल लम्बै देखाइरह्यो, स्टोरेज नि फुल भइसक्यो महाकसम आज त फोटो र भिडियो खिच्दा खिच्दा। ग्याङ ग्याङ ल ल अब गाडीसम्म आइसक्यो केटाहरू, यस्तरी बसे। अब गाडी प्यासेन्जर आयो भने चाहिँ अब बल्ल जानुपर्छ। ल
ढुङ्गाको दरका
अहिले चाहिँ 4:48 भएको छ। हामी हिँडेको चाहिँ 12 घन्टाभन्दा पनि धेरै भयो, भन्दा पनि धेरै भइसकेको छ। ल हामी चाहिँ अझै तलसम्म हिँड्दै जाँदैछौँ। म चाहिँ यो ज्याकेट चेन्ज गरिदिएँ त फेरि चिसो भयो कि ओह्रालोमा हो। अनि यस्तो छ यहाँको बाटो चाहिँ। अब हामी गएको चाहिँ माथि कहाँ हो कहाँ डाँडामा गएको, ल हिँड्दै गएको अझ त्यही पनि। अरू अब यतातिरको भ्यूहरू हेर्न सक्नुहुन्छ, पहाडै पहाड, लभली पहाडहरू, डेन्जर डेन्जर भ्यू। के हो यार, नस्पतिको रुख रोप्दैछन् क्या राजा यहाँ? सही हो। ल अहिले एकछिनपछि बल्ल गाडीमा चढिन्छ हामी, त्यसपछि घरतिर लाग्नुपर्छ। रोडबाट चाहिँ यता छ, हामी चाहिँ पुरै सर्टकटबाट गोरेटोबाट हिँडिन्छ। दुईजना कहाँ अघि पुगिसक्यो, अनि दुईजना हो त्यहाँ अगाडि छ, अनि दुईजना चाहिँ यहाँ छौँ। Guruji was coming soon after some minutes back. सक्यो उकाली ओह्राली हामी चाहिँ यो डाँडामा गएर अनि फेरि यो बाटो हुँदै आएको। ल अब फेरि अझै एकचोटि उहाँ माथिनिर घुम्न जाने, त्यसपछि बाइक गाडीमा चढेर घर जाने। हामी फेरि अहिले यो के गलकोट हत्या हो, यो हत्यादेखि माथि टेवा भन्ने ठाउँमा चाहिँ यहाँ स्ट्याचुहरू बनेको छ। के भन्छ र त्यसलाई नेपालीमा?
मूर्ति
होइन, के बनाएन अघि तिमीहरूले के भनेको अरे? स्ट्याचु त अब मूर्ति भइहाल्यो नि, अब त्यही होला त नि। अब ढुङ्गाको मूर्ति बनेको यहाँ, त्यो यहाँको कलाकारहरूले अब के के बनाउनु हो। अब कहाँ अरू कान्छ छेकिदिने यार, के हो के हो यस्तो। ल यहाँ चाहिँ यो छ, यता
फोटो खिच्नको लागि चाहिँ हुन्छ। काली
यो चाहिँ फेरि अर्को
हत्याएर के त फोहोर्नी गराउँदा फेरि
के हो यस्तो। खै म त तर ढुङ्गामा
किन रहन्छ यस्तो चिल्लो है।
मेसिन त गियर हुन्छ नि।
ल अब अगाडि यता
एउटा पनि छैन त यार।
यो फेरि अर्को
यो बारी होला। ए गलकोटको नक्सा हो भन्थ्यो के अरे, वहाँ घुम्थ्यो
गलकोटको नक्सा हो। ल छोडा त खै गलकोटको नक्सालाई एकचोटि भिडियोमा लिउँ। ल
जम्मै घर पनि छैन, एउटा पनि छैन, जम्मै
ल यो एउटा भयो। अब फेरि अझै अगाडि यता छ, सबको एउटै गानामा टिकटक हुँदै रहेछ टेवाको डाँडैमा, घुम्टेको आडैमा रहेर। अनदर वान के हो यो त, यसको अब मिनिङ बुझ्न त सक्दै थाहा छैन अब।
अरू अरू देशका जुन चाहिँ अरू अरू देशबाट आउँछ नि, इङ्ग्लिसमा आइएल्समाहरू भयो, राम्रै छाप छ।
ल अब यता मान्छेहरू आज नयाँ वर्षको दिन चाहिँ यस्तो घुम्न आउनु हो। अझै लम्बै छ वहाँसम्म।
केटाहरू यहाँ पुरा फोटो खिच्दैछन् यो स्ट्याचुमा। ऊ त्यहाँ चाहिँ गौतम बुद्धको, यता भर्खर अघि मान्छे थियो र देखाएको थिएन, अब देखाउँछु। ल ल के के हो के के हो यहाँ, अचम्म अचम्मको छ यो। यो चाहिँ नेपालमा मात्रै होला सायद यस्तो। अब यता गौतम बुद्धको छ, हेरौँ यता।
देखिदिने छैन।
ल यहाँ चाहिँ गौतम बुद्धको रहेछ। यसको पछाडिपट्टि रथको साइन, आधा रथ।
आउनु।
गुरुले हेर्दै हुनुहुन्छ कलाकृति। ल गोलकोटे जनताहरू यहाँ। अनि अनदर स्ट्याचु को उनीहरूले नामै लेखेको छ त्यहाँ, टार्जनहरू। यो चाहिँ तलको चाहिँ स्नेक होला, माथिको चाहिँ बर्ड्स होला I think. ल ल ल देऊ देऊ पानी दिनुपर्छ, धर्म हुन्छ। ल you can C back साइडमा कति मान्छेहरू हुनुहुन्छ महाकसम घुम्न आउनु भएको रहेछ कि यहाँ स्ट्याचु भएको ठाउँमा। माथि घुम्दै जाने अनि यहाँ आउने, यस्तो यहाँको प्रचलन। माथि घुम्दै यहाँ चाहिँ टेवा भन्ने ठाउँ रहेछ। ल अनदर वान, सब ढुङ्गामा बनेको के के हो के के हो। कसले घडी यहीँ राखेर गएको कि फुटालेको हो। यता फेरि यो मिसिन टाइपको रहेछ। ल अब कान्छा म यस्तै जान्छु, यस्तै सिधै राख है। ल बिस्तारै बिस्तारै हो।
मोबाइल त ल्याउनु यार, मोबाइल यार भिडियो गरेर।
ग्याङ ग्याङ आज बिहान 2-3 बजेबाट हिँडेको ग्याङहरू हो यो चाहिँ। रातभरि आज न्यु इयर लगाएपछि यिनीहरू सुते छैनन्।
हुरा हुरा देखिन्छ।
ल त्यही हो, अरू ठुलो कुरो केही होइन।
उतो नङ
यो नङ सङ के के हो के के हो यहाँ, अचित्र विचित्र रहेछ, म त केही थाहा छैन। ल यत्रो डाँडै डाँडा भएको ठाउँमा यत्रो चाहिँ हरेक खतरा सम्म रहेछ कि।
यहीँसम्म आउनु यार।
अब हेर केटाहरूको पछाडि कत्रो ठुल्ठुलो पहाड छ, यो पहाड हामी चढेर आइसक्यो। ल यहाँ फेरि another one statue, I don't know what about this.
के हो यो फेरि?
के हो के हो,
हातो ए पाउ
धारा गराए, धारा गराए, पानी गराए।
हामीले चाहिँ टेवामा रहेको यो सब स्ट्याचु हेर्ने अब भयौँ। अब हेरौँ, यो ढुङ्गाहरू चाहिँ टाढा खोलाको ढुङ्गा होला, यो छाउनी ढुङ्गा। अनि फेरि अझ अर्को बबाल स्ट्याचु हेरौँ है त। 2022मा 2020मा बनेको रहेछ।
के हो यो?
यहाँ त दुईवटा ढुङ्गा जोडे छन् कि के हो र, के हो के हो यार।
एउटा ढुङ्गाले यस्तो बनाएको।
Another one. My God, खुट्टा त यस्तो दुखेछ नि। अझ म सोचिरहेको धम्जा जान्छु अझ यस्तै के हुन्छ हेरौँ। ल भिडियोमा कस्तो देखियो थाहा छैन, तर दामी दामी युनिक टाइपको स्ट्याचुहरू बनेको रहेछ। ल you can see mountain view. खिच्ने हो ए, म नि हरियादेखि हो न त।
हरे हो, यहाँ गाउँमा आएको बेलामा घर आएर यसो आज घुम्न आएको थिएँ साथीहरूसँग। बुटोल बेलबासदेखि आउनुभयो यहाँ, you can C. ल अब एउटा नङ्ग्रामा गएर खतरा फोटो खिच्नु पऱ्यो, अनि त्यसपछि चाहिँ लाग्नुपर्छ। अनादर वन यसको यहाँनिर हेर कि यसको चाहिँ कलाकृति हेर्नलाई चाहिँ हल्का नजिकै जानुपर्छ कि। पक्कै पनि खै के बनाएको हो मेसै पाएन मैले चाहिँ, राम्रै होला भनेर हिँडिरहेको म चाहिँ। यहाँनिर नङ्ग्राको फोटो खतरा थियो कि स्ट्याचु, आन्टीहरूले भिडियो बनाउनु लाउनु हो, के डिस्टर्ब गर्ने भनेर मैले चाहिँ केही हेरेको छैन। ल किस्मतमा रहेन रहेछ ल तिमीहरूको लास्टमा चाहिँ पुरै नङवाला नेलवाला स्ट्याचु चाहिँ हेर्न पाएनौँ। ल अब यहाँ आउँदैको स्ट्याचु सबै भ्याइयो। ल आजको भिडियो यो यहाँको चाहिँ अब सकियो, अब घर जाने। त्यो अनएक्सपेक्टेड भयो कि ठ्याक्क मेरो छामा भेटिनु भयो कि यहाँ छामाको घर आउन पाएकै थिएन, ठ्याक्कै आज भेटिनु भयो। अब छामा फेरि विदेश जाने हो नि त, त्यही भएर एकचोटि भेट्न थियो, तर आज भेट्न ल्याइदिए रहेछन् हाम्रो घुम्टे देवताले। ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो। ल यहाँ केटाहरूले ल फाइनल्ली घुम्टे तेवा घुमेर अब गाडीको यात्रा एकछिनमा। लभली है lovely, happy new year. ल हामी चाहिँ अब चल्दिनु लाग्यो, अब गाडी बल्ल चलो, अब चाहिँ घुम्टे छोडेर चल्दिनु लाग्यो। ल ल बाई बाई।
हेलो गाइस, ल हामी चाहिँ अब यतिखेर हिँडेको होइन।
ल
के हो क्या तँलाई? हामी त आइज कि
ल यो को कसको दियो त?
ल मजाले हामी चाहिँ
केटा बिस्कुट खा केटा, यहाँ बिस्कुट छ ल
म आइज कि
भरे त्यता समाउनु। बोल किन चुप मुयाली मम्मी त्यत्र भइसकेपछि
ओ आरु टिपो
भित्र
आरू त सही छ है।
आरु फलेको रहेछ।
आरु चोर्स भयो है। गाडी आइ कुनै घर कुनै दोकानहरूको त यो हो।
किनको घर
केटाहरू एसीतिर बल्ल जाने हेरेको के अरे बिचेको थियो यार।
त्यो बाटो त क्लियर रहेछ।
कुन त्यो बाटो त आयो
यही पसलमा होइन तैँले मैले तेरो घर जाने सामान किनेर लगाएको।
हरिचौर बजार चाहिँ यही हो है।
तैँले चिने होइन उहाँ?
यस्तै ठिक हो नि।
डरी धेरै भयो
अब फेरि कहाँ जाँदैछौँ हामी? ताराखोला।
तारा खोला फेरि
ताराखोला। आज मोबाइलले स्टोरेज त कसम साइको हुने।
यत्रो भयो। लो गाइस मान्छे त आएको छ त्यो दुलोभित्र छिर्दै हुन्छ।
यो चाहिँ गाईघाट हो, हावाले सुन्ने हो कि सुन्ने होइन थाहा छैन।
मान्छे कोही पुरा यस्तो
ए
गाईघाट।
के हो र
this is call Gaighat. ल यो चाहिँ गाईघाटको झरना हो, अघि नै देखाइदिइसकेको थिएँ।
यसले अझ हुन्छ
यो त पानी
तल खाली यता।
यो चाहिँ घुसमेली हो। ओ यहाँ पहिला पहिला सानोमा फोटोहरू खिचाउँथ्यो नि, कहाँ हो फोटो खिच्थ्यो नि एउटाले? यतै कतातिर फोटो खिचेको कि मैले सानोमा, यहाँ आएर फोटो खिच्थेँ कि मान्छेहरूले पहिले।
कहाँनिर हामी हिजो उक्लेको।
ल हामी गएको चाहिँ यहाँदेखि माथि गएको, हामी यतादेखि आयौँ, अब गाडीमा आयौँ। अब घुसमेलीको खोला हो यो चाहिँ। ल अब फेरि गाडीलाई चाहिँ हामीले तारखोलातिर पठाइदियौँ, हामी चाहिँ तारखोलातिर गएनौँ, अब हामी माथि जान्छौँ हिँड्दै हिँड्दै। ल सबै डाँडा काँडा खोला नाला काटेर फाइनल्ली हामी चाहिँ भातखाने डाँडामा आइसक्यौँ। अब भिडियोको इन्डिङ चाहिँ यतै हुन्छ। ल last ending. Have a good day everyone. Thank you so much for watching this video. ल।